यो बाटो देखेर अनि मुटुले ठाउँ छोडिसक्यो। यस्तो बिजोग भइ भइ जानुपर्ने छ आज।
गाडीको त त्यस्तो नयाँ इन्जिन त।
यो सिस्नो देखेर चाहिँ अहिले टिपेर खाम खाम जस्तो लाग्यो, के गर्नु। यहाँ आधी बाटो आइपुग्दा साथीहरू माथि पाथी भएर मन्दिर गएको जस्तै लाग्यो मलाई। अहिले तत्काल चाहिँ हामी इन्डियामा छौँ। म अब नेपालमा आइपुगेँ साथीहरू। हाई एभ्रिवान, गुड मर्निङ, नमस्कार हो वा हजुरहरूमाझ म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ बाटोबाट। आज चाहिँ हामी घुम्न जाँदैछौँ माथि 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 के भन्ने ठाउँ अरे, यहाँ हाम्रो दाई नानाहरूसँग जाँदैछौँ साथीहरू। हजुरहरूलाई म देखाउँदै जानेछु सकेसम्म। नाना चाहिँ तल घरमै अड्किनु भयो, म बिचमा छु। दाई र रोयल नानी चाहिँ गइसक्नुभयो साथीहरू। हेर्दै गर्नुहोला के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू, बाटोबाट हेर्दै गर्नुहोला है त।
आइज भन्नु नि, कहाँ हिँड्यो साथीहरू?
यहाँ माथिबाट चाहिँ साथीहरू अटो बोलाएको छौँ हामी। घरि बाइकमा जाने भयौँ, घरि अटोमा, घरि गाडी रिजर्भ भन्दा भन्दा यता टेम्पूमा जाने भयौँ लास्टमा।
टेम्पूमा जाने भयो।
यताको सिन चाहिँ यस्तो छ साथीहरू। दाइहरू त कति माथि पुगिसक्नु भयो त। घोडा पनि रहेछ। अझ मेकअप गरेको त भूत जस्तो देखिरहेको छु त म त। अलैँची बारी हेर्नु न साथीहरू, अलैँची कति धेरै, अलैँची अलैँची। यहाँ घोडा पनि रहेछ। यो घोडा चाहिँ कसको रहेछ? आयो आयो टेम्पो आयो टेम्पो। यत्रोजनालाई तान्छ क्या हौ साँच्चै। ल है साथीहरू, हामी चाहिँ लाग्यो अब चाहिँ
टुरमा
टुरमा लागेको आज। अनि यो मोबाइल हल्लिएर के अनि यो यसरी अघि कच्चीमा खिच्दा त झन् के हुन्छ। चिसो छ चिसो, घाम पनि लागेको छ, चिसो छ साथीहरू, गाह्रो छ।
हिमाल हेर्नु,
ओ कति राम्रो हिमाल देखेको नि।
यहाँबाट देखिन्छ? ए देख्दैन नि,
ओ my God, ऊ त त्यो पल्लो डाँडाबाट देखिन्छ, हामी जाने डाँडाबाट।
देखिन्छ होला
ओहो सानो कति राम्रो हिमाल देख्यो नि। यो बाटो देखेर अनि मुटुले ठाउँ छोडिसक्यो। आमामामामा,
अझै। ए
यस्तो बाटो रहेछ नि आमा, यस्तो छ
म मुस्ताङ जाँदा कालिँदै हिँडेको छु है यो त।
त्यत्तेरिका।
अरू ठाउँ हेर्दा हाम्रोबाट यताको राम्रो भयो।
अबुई मेरो त
कतिचोटि आउनुभयो तपाईँ यता भन्ज्याङ? भन्ज्याङ कतिचोटि आउनुभयो?
अस्ति एकपल्ट
आधी बाटो आइपुग्यो साथीहरू, तर यस्तो डेन्जर बाटो, यस्तो डेन्जर बाटो,
नानीले तानिदिएछ नि त यो। हिजो पर्सि एउटा नानी समाइदिएको छ नि, यहाँ अलिअलि हल्लिँदै थियो, फेरि नहल्ली।
मुटुले ठाउँ छोड्यो।
गाडीको त त्यस्तो नयाँ इन्जिन त अनि उहाँ फ्या फ्या हुँदो रहेछ।
यस्तो बिजोग भइ भइ जानुपर्ने छ आज। आजको यात्रा त बडो रमाइलो हुने भयो।
केही
अनि परबाट हेर्नु न कस्तो चिल्लो बाटो देखिन्छ त यो बाटो।
त्यसले टु व्हिल गाडी मुस्ताङ
र
दार्जिलिङको त वेस्ट बेङ्गल प्लेटको क्या दाइ, बोलेरो फोर व्हिल गाडी नै।
भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यता यो नेपाल भयो, यता इन्डिया।
साथीहरू, हामी चाहिँ भन्ज्याङ भन्ने ठाउँमा आयौँ। यहाँदेखि अब पैदल यात्रा गर्नुपर्छ अरे माथि डाँडामा जानुको लागि चाहिँ। यता हामी उभिएको ठाउँ चाहिँ नेपाल भयो भने रोड पारी चाहिँ इन्डिया रहेछ साथीहरू। इन्डिया र नेपालको सिमानामा आइपुगेको छौँ हामी। साथीहरू, यहाँ माथि चाहिँ मन्दिर रहेछ। यो चाहिँ कतापट्टि, नेपालपट्टि कि इन्डियापट्टि?
हजुर, त्यो त इन्डियाको हो त्यो।
सत्यदेवी मन्दिर त्यो इन्डियाको हो? ए, यो चाहिँ इन्डियाको रहेछ साथीहरू। यता चाहिँ इन्डिया,
हजुर, ऊ माथिदेखि उता यता नेपाल हो।
यो रोडदेखि यता नेपाल,
होइन होइन, यो खोलादेखि उता छ, माथिदेखि उता छ।
ए यो इन्डिया पऱ्यो, अनि यता नेपाल पऱ्यो।
अँ, यता नेपाल।
ओहो, अँ सानो, आज तिमी इन्डियामा आइपुग्यौ त छोरो। ल ल्याउनु मैले। हजुर, तामाङको झन्डा छ। ल है साथीहरू, अब यहाँदेखि पैदल यात्रा हाम्रो सुरु भयो। यो सिस्नु देखेर चाहिँ अहिले टिपेर खाम खाम जस्तो लाग्यो, के गर्नु। ऊ हिमाल, अघि देखेको हिमाल त यो पो रहेछ नि। आमामामामा, यो त इन्डियाको हिमाल पो। हजुर, यो त इन्डियाको हिमाल अरे छोरो। देखि त दामी देखिँदो रहेछ साथीहरू। यो परतिरको सब इन्डिया पऱ्यो नि, यो बस्तीहरू सब इन्डिया। अनि यो सब इन्डिया, यतापट्टिको इन्डिया, यतापट्टि नेपाल रहेछ साथीहरू। लु हेरौँ त, आमामामा, हिमाल देखेको। यो चाहिँ भन्ज्याङ भन्ने हो साथीहरू, भन्ज्याङ भन्ने रहेछ यो ठाउँ चाहिँ। नेपाल र इन्डियाको बोर्डर। यो यतापट्टि चाहिँ सब इन्डिया इन्डिया रे, सब नेपाल जस्तो। अनि जाने बाटो चाहिँ यस्तो छ साथीहरू, सिँढी नै सिँढी। यो सिस्नु मागे टिपेर लानु जस्तो भइसक्यो मलाई चाहिँ। यो हामी हिँडेको ठाउँ चाहिँ नेपालको बाटो। सिस्नु, नेपालमा चाहिँ सिस्नु फलेछ। उकालो बाटो, यस्तो उकालो बाटो छ कि तलबाट आउँदा यहाँसम्म गलेर पित्रिक्कै भयो। अब माथि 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 पुगेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। एकछिन चाहिँ अब म गर्दिनँ, किनभने धेरै उकालो छ यहाँ साथीहरू। तलबाट आएको हामी। अनि ठुलो बाबाले बोकेर त रमाइलो भएको होला होइन तिमीलाई? उकालो बाटो यस्तो छ साथीहरू। अनि यो के हो, सिँढी गन्दै हिँड्नु पर्ने।
पनि हामी जानुभन्दा अगाडिको जस्तो छ।
ऊ त पल्लो डाँडाको लेभलमा पुग्नुपर्ने होला हामी। यहाँ आधी बाटो आइपुग्दा साथीहरू माथि पाथी भएर मन्दिर गएको जस्तै लाग्यो मलाई। आमामामामामा, उकालो यस्तो छ, उकालो यस्तो छ, रमाइलो पनि त्यस्तै छ साथीहरू। के गर्ने, आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुँदैछ साथीहरू। यो चाहिँ इन्डियाको रोड हेर्नु त, इन्डियाको रोड रहेछ यो चाहिँ। यता नेपाल भयो, यो रोडदेखि यता इन्डिया, यो सब इन्डिया। हामी जानुपर्ने सर्टकटको बाटो यताबाट, नेपालको बाटो यो इन्डियाको बाटो भयो। यताबाट जानुपर्ने। दाईहरू त कहाँ पुगिसक्नुभयो हामीलाई छोडेर। बुढाबुढी चाहिँ हिँड्नु सकेन साथीहरू, दाईहरू कहाँ पुगिसक्नुभयो। उकालो बाटो, यो उकालो बाटो भन्दै जाने बेला भयो साथीहरू। के गर्ने होइन, उकालो पनि यस्तो उकालो छ कि नाकै ठोकिने उकालो छ साथीहरू। लु हेरौँ, सेम माथि हामी पाथी भएर मन्दिर गएको जस्तै रहेछ। तल इन्डियाको रोडमा चाहिँ गाडी कुद्दैछ। हाम्रो नेपालको बाटो चाहिँ यस्तो छ। त्यो डाँडाको लेभलमा पुग्नु पर्ने भनेको थिएँ नि मैले।
ए नमस्ते, बिस्तारै।
छोरा जतिको पनि नहिँदैछ बाबु।
साथीहरू, हिमाल यो तलको जङ्गलै जङ्गल जङ्गलै आएको। ल है साथीहरू, बल्ल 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 चुचुरो डाँडामा चाहिँ आइपुग्यो। अब यहाँदेखि उता तेर्सो जानुपर्ने अरे। यो रोड चाहिँ फेरि नेपालको रोड भयो, ए इन्डियाको रोड। यो त इन्डिया, यता नेपाल साथीहरू। अनि हामी चाहिँ छौँ अहिले इन्डियामा हालसाल। अहिले तत्काल चाहिँ हामी इन्डियामा छौँ।
चित्रे गोम्बा,
अब
गोम्बा पनि होइन, गन्पा पो रहेछ त, गन्पा।
यो अब यतै नेपाल, यो नेपाल भयो।
चित्रे गन्पा, चित्रे गन्पा।
म अब नेपालमा आइपुगेँ साथीहरू, यो इन्डिया भयो। अनि हामी आएको चाहिँ यहाँनिर चित्रे गोन्पा अरे साथीहरू। मरेर यति उकालो हिँडेको छ, यति उकालो हिँडेको छ भन्ने कुरो त कसैलाई पनि थाहा छैन। खुट्टा गले, खुट्टा दुखेर खुत्रुक्कै भयो साथीहरू। हामीलाई आज यो चित्रे के भने चित्रे नारोपा, वा यहाँ आएपछि फेरि स्वर्गीय आनन्द जस्तो छ नि त।
अब त्यहाँ पनि पुगौँ न त, त्यहाँ टुप्पोमा त्यहाँबाट रमाइलो देखिन्छ अरे नि त्यहाँ माथि।
कहाँ त्यो टुप्पीमा?
बिस्तारै नकुदी।
ल आउनु है, यहाँ खानु हुँदैन सानो भगवान्को घरमा त।
यहाँ अहिले बसेर खाने क्या, बसेर
ऊ माथि डाँडामा पुग्यो, कता राख्नु हुने त?
भगवान्को घरमा जानुपर्छ नि। यो झोला, यो झोला अहिले कताबाट चाहिँ फर्किन्छ हामी फर्किनु?
उता त लु यतैबाट होला नि, कि बोकेरै जाने?
अहिले चाहिँ यहाँ छोडेको अहिले फर्किँदा लाग्यो त। यहाँ अहिले यहाँबाट पूजा गर्नु ल।
वाह, आजको हाम्रो भ्रमण गुम्बा। आमामा, गुम्बाभित्र प्रवेश गऱ्यौँ है साथीभाइहरू हामी। घाम चाहिँ टिलिक, आज चाहिँ मौसम एकदम खुलेको छ, एकदम रमाइलो रहेछ।
खोइ फोन ल्याउनु न हौ, फोन बोकेर हिँडेको हिँडेको छ, ल्याउनु न भिडियो।
हो कस्तो दामी छ भने नि। यो बोकिदिनु न हौ एकछिन त, मेरो गलेर मऱ्यो त म त
लाएर होइन न, हामी त लगाइरहेछौँ त नि।
एकछिन। यो कुमे
अनि यस्तो यो नाथे एउटा ज्याकेटै लाउनु नजान्ने लोक नाथे किन लाएर आउनु नि?
यो नयाँ बन्ने
साथीहरू, यो बुद्धकै मूर्ति हो,
यसबाट 50को नोट झिकेर होइन, यसो ढोगेर मनमा नि त्यहाँ टक्क हालिदेऊ
सबैजना
नेपाली।
डोनेसन बक्समा।
भिडियो गरिदिनु।
ऊ त्यहाँ डोनेसन बक्समा।
अहिले अन्तिम।
भ्यू चाहिँ साह्रो मजाको। अझ यहाँ माथि डाँडाबाट डाँडामा पुग्नै बाँकी छ। त्यो मेरो श्रीमतीज्यूले चाहिँ यसो ढोगेर डोनेसन गर्न आँटेकी छिन्। भिडियो त सकिँदैन, यसो अलिअलि भयो।
ल है साथीहरू, चित्रे गुम्बा चाहिँ यस्तो रहेछ, रमाइलो ठाउँ। यहाँ माथि आइपुग्नु चाहिँ एकदम गाह्रो।
यहाँ आइपुगेपछि चाहिँ एकदम राम्रो रहेछ। यता नानाहरू चाहिँ यहाँ बस्नुभएको छ, दाईहरू। यहाँबाट फोटो खिच्ने एक दुईवटा, अनि लाग्ने हो फेरि माथितिर। आमामामा, यहाँबाट पो दामी देखिँदो रहेछ त भ्यू त। अनि लु हेरौँ त, ऊ त फेदीबाट आएको हामी। राम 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 राम।
यो त तल मने भन्ज्याङबाट आएको बौद्ध स्तूप भन्छ, बटरल्यान्ड हाउस।
लु हिँड्नु,
यसले पारा नै गरेर छ हौ, ढोकाबाट छिर्ने बित्तिकै हात जोडेर हिँड्नुपर्छ। यिनी अब त्यसरी अगाडि हिँड्नुपर्छ।
त्यसरी नै हिँड्नु।
बाहिर छ नोटिस बोर्डहरू।
यसो गर्नु, घुँडा टेक्नु, हात यसरी राख्नु, यसरी अझ उठ्नु, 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 माथि लगाएर अब
114 वर्ष भइसकेको छ यो बनिएको। 114 1910मा बनाएको।
टोपी हटाउनु न,
काठमाडौँको बौद्ध गुम्बामा
उता ढोक्दै जानु न, उतातिर ढोक्दै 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 जानु।
छोराको पालो, तिमी यता आऊ, तिमी आऊ न।
मनमा नै के के सोच्नु। अब दाईहरूलाई दिनु, दाईहरूले गर्नुहुन्छ।
निप्छ त यो निप्छ त यो।
हल्लाइदिनु नि निप्छ। साथीहरू बत्ती बालेर निस्क्यौँ हामी चाहिँ बाहिर। अब बत्ती पनि बालियो गुम्बाभित्र छिरेर अब माथि गएर कता जानुभयो? भगवानै भगवान, भगवानै भगवान, बुद्ध भगवान। यहाँ तल फुलहरू, माथि भगवानहरू, बुद्ध भगवान आफ्नो तपस्या गरेर बस्नुभएको छ।
यता
यसलाई चाहिँ के पो भन्छ?
माने
माने भर्खर बनाउँदै गर्नु रहेछ। यस्तो छ, यस्तो छ।
यहाँबाट चढ्ने उता
कहाँबाट छ अरे हौ चढ्ने ठाउँ? यी यतैबाट हिँड्नु।
तिम्रो झोला लिएर आऊ यताबाट।
आमामामा एन्जेलिया फुल अरे।
कस्तो दामी देख्छ यो
राम राम राम, बगानै छ, बगानै। अनि लु हेरौँ। आमा यो उखालेर लानु जस्तै, तर यो त रोप्नु भएको जस्तो छ नि सबै।
कटिङ पार्ने
अनि यस्तो चिसो ठाउँमा हुने अनि हाम्रोतिर के हुन्छ?
र त यो त लेकमै त हो।
यता चाहिँ गुम्बा साथीहरू, कोही चाहिँ भोक लागेर यहीँ खान थालिसक्यो।
यता चाहिँ गुम्बा साथीहरू बाटो खाना आँट्ने भने चाहिँ भेट्यो होइन।
भोटेको पनि बाउ।
मैले तल लगिहरू भएर बनाएर
यहाँनिर होला सायद एकताल सानो पाती लडेको कि होइन।
अनि यो फुल यतातिर हुँदो रहेछ नि।
यो कमर।
अनि यसलाई तल किन्नु पर्दा। ल है साथीहरू, हामी चाहिँ चित्रे डाँडामा आइपुगेको छौँ। यहाँ चाहिँ यो पर हिमालहरू देखेको चाहिँ सबै इन्डियाको भूभाग हो। अनि यहाँनिर यो रोड देख्दै हुनुहुन्छ नि, यहाँ एक दुईजना मान्छे, त्यो रोड चाहिँ इन्डियाको रोड पर भने यो घरहरू चाहिँ नेपालको पर साथीहरू। अनि पर भित्तामा देखेको दार्जिलिङ, यो चाहिँ दार्जिलिङ। अनि यो बिचको चाहिँ खोइ के भन्ने ठाउँ अरे। अनि यो डाँडाको चाहिँ यो चाहिँ नेपाल र इन्डियाको सिमाना अरे साथीहरू। यस्तो दामी भ्यू देखेको छ। ल साथीहरू हेरौँ, वाउ सो ब्युटिफुल साथीहरू, यस्तो दामी ठाउँमा आइपुग्यो भने नि आज त। वाउ, म स्वर्गीय आनन्द डाँडामा आइपुग्यो साथीहरू। आमामामामा कति राम्रो ठाउँ नि। आमामामामा आमामामामा। साथीहरू हेर्नु, लुङदार हल्लिएको, लुङदार के के अरे यो हल्लिएको हेर्नु साथीहरू। वाउ सो ब्युटिफुल साथीहरू। यहाँ हेरौँ न, यहाँ माथि तल भ्यू। वाउ हेरौँ, यो तल गुम्बाबाट आएको हामी चाहिँ। यहाँ हेर्नु ल, क्या दामी देखेको। आमामामा भिडियो लुङदार साथीहरू, साथीहरू हेर्नु न साथीहरू, यता चाहिँ फेरि नेपाल हो साथीहरू, नेपालको भूभाग यो चाहिँ। आमामामामा क्या दामी ठाउँमा आइपुगेछ। हजुर बेहोस भएकै हो। ल है साथीहरू, हामी चाहिँ यहाँ छौँ टुप्पीमा डाँडामा। लुङदारै लुङदार टाङ्नु भएको छ यतातिर, कस्तो मजाले सरर हल्लिरहेछ यहाँ नै।
10 किलोमिटर भने
यतातिर फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँबाट चाहिँ संसारै देखिँदो रहेछ कि, कति राम्रो ठाउँ, कति राम्रो ठाउँ देखिँदो रहेछ भन्ने कुरो त कसलाई थाहा छ होला र यहाँ हेरौँ त।
आँखा चाहिँ घामले चाहिँ नि हेरि नसक्नु पर्ने त्यो फोटोमा चाहिँ।
चस्मा लाउनु न।
यहाँ हामी त बाँडेर खाने नि त।
यस्तो दामी देखेको छ, यस्तो दामी। ल ए साथीहरू, लाग्यो हामी चाहिँ यो ठाउँलाई छोडेर अब यता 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 हुँदै गइयो घरतिर। अब यस्तो दामी ठाउँ छ यार। हेलो। यसै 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 जाने अरे। यहाँ पर लुङदार हे लुङदार टाँगेको छ। यता सर्टकटको बाटो जाउँ न नि। अब गएको घरतिर हामी घुम्यो, रमाइलो गरियो, अब घरतिर लागेको साथीहरू।
यो ठाउँमा आइसकेपछि त घर पनि बिहानै आउनु।
यस्तो दामी छ ठाउँहरू
उतातिर चाहिँ किन बस्ती नबसाएको होला नि, यो खाली ठाउँहरू हुन्छ भने।
साथीहरू। यस्तो रमाइलो भयो कि, यस्तो रमाइलो भयो कि त्यो डाँडामा, त्यो डाँडालाई छोडेर अब चाहिँ हामी घरतिर लागेको साथीहरू।
त्यो तलको ठुलो
साह्रो रमाइलो भयो साथीहरू, साह्रो रमाइलो भयो। अब चाहिँ हामी घरतिर लागेको साथीहरू। अघि आएकै उकालो बाटो झर्नुपर्ने हुन्छ तलसम्म, तल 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 त भन्ज्याङसम्म, भन्ज्याङ भन्ने ठाउँसम्म।
तलै छोडेर तल त्यो ढुङ्गामै ठोक्यो होला नि
त्यसपछि हाम्रो अटोमा जान्छौँ अनि हामी साथीहरू।
त्यति गाडी गएको बाटो
बाटो एकदम डेन्जरस छ उताको चाहिँ, यहाँ
गर्दै गर्दै गएको।
यो सल्लाह पनि उताबाट पनि कस्तो दामी हेर्नु।
इन्डियाको रोड। ल यस्तो सल्लाह पनि पाउँदो रहेछ त यहाँ नि।
आउँछ नि।
ओहो, सल्लाह धुपैले चित्रे दुई कति हो, कति मिटर हाइटमा अग्लो रहेछ साथीहरू। चित्रेलाई अब हामीले बाई बाई गर्नुपर्ने हुन्छ। यहाँ माथि पुगेर आएको हामी साथीहरू। अब चाहिँ हाम्रो लगभग लगभग चित्रेलाई टाटा बाई बाई गरेर हामी चाहिँ इन्डियाकै रोडमा हिँडिरहेछौँ साथीहरू अहिले हालसालको लागि चाहिँ। कस्तो दामी भ्यू चाहिँ देखेको छ भने नि, यस्तो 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 यहाँ इन्डियाको गाडीहरू सबै इन्डियाको गाडीहरू आएर टुरिस्टहरू ट्रेकिङ गर्नेहरू आउनु हुँदो रहेछ यता। त्यो डाँडाको पनि हामी माथि छौँ भनेपछि कति चाहिँ हाइट माथि रहेछौँ त नि हामी। ल यता साथीहरू, मेरो अब यति नै हो भिडियो चाहिँ आजको लागि चाहिँ। मेरो भिडियो पनि ब्याट्री, मोबाइलको ब्याट्री पनि अब सकिन लाग्यो। मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्ने निर्णय गरेँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो यतिन्जेलसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै, जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु साथीहरू। Bye bye everyone.